Everyone, welcome back to my YouTube channel. आज चाहिँ फेरि नयाँ भिडियोको साथ, नयाँ फनका साथ म उपस्थित भएको छु। तपाईहरुकै भनिहालेँ म प्यारो मान्छे, तपाईहरुकै प्यारो मान्छे म उपस्थित भएको छु। मेरो भिडियोलाई एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू। मैले धेरै नै मेहनत गरेको छु साथीहरू, मेरो मेहनतलाई चाहिँ खेर नफालिकन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मलाई मोटिभेसनल मिल्नेछ, मलाई प्रोत्साहन मिल्नेछ साथीहरू होइन। आज चाहिँ साथीहरू विशेष केही पनि छैन र पनि मेरो लागि त विशेष नै हुन्छ। म जे गर्छु भ्लगिङमा जस्तो गर्छु म तपाईँहरूलाई त्यस जस्ताको तस्तै देखाउने छु। न कुनै त्यसको नाम के अरे फेरि मलाई साथीहरू त्यस्तो म बोल्दा बोल्दै अकमकिन्छु, मेरो बोलीमा दम छैन र पनि मेरो मेहनतलाई हेरेर मलाई सपोर्ट गरिदिनु होला होइन। म चाहिँ आज विशेष भन्दा नि लोकल कुखुराको मासु बनाउन लागेको छु। आज जाडो जाडो पानी धुम्म छ, आज जाडो दिन भएको भएर अब म चाहिँ लोकल कुखुराको मासु बनाउँछु मेरो बाबुलाई, मेरो नानीलाई। नानी चाहिँ स्कुल गइसके साथीहरू, अब उसलाई स्कुलमा टिफिनमा चाहिँ आज लोकल कुखुराको मासु खाने भनेर थोरै खाना खाएर गएको थिएँ। लोकल कुखुराको मासु म बनाउँछु। आज चाहिँ म कसरी बनाउँछु, एकदमै सिम्पल तरिकाले बनाउँछु, हेर्नु होला। अनि त्यसपछि म चाहिँ धेरै मरमसला पनि हाल्दिनँ, खोर्सानी पनि एड गर्दिनँ होइन। एकदमै सिम्पल तरिकाले म कुखुराको मासु बनाउँछु, हेर्नु है त। लोकल कुखुराको मासु, यहाँनिर अदुवा, लसुन, जिरा, धनियाँको पेस्ट, यो टमाटर, अनि यो त्यसको नाम के अरे प्याज र लसुनको टुक्रा, प्याजको टुक्रा होइन राख्नु लाएको। अब यहाँनिर चाहिँ म तरकारी, मासुको तरकारी पकाउनु लाएको। यहाँ तातेको छ कि छैन, ल तात्दैछ। तेल चाहिँ अलिक कम नै खानुपर्छ, तेल हाल्दैछु। थोरै मैले जिरा हालेँ, मेथी पनि हालेँ। जिरा र मेथी मैले फुराएँ। जिरा र मेथी पनि ब्राउन भयो। अब यसमा म प्याज हाल्दैछु। अब यसलाई एकछिन म ब्राउन हुन दिन्छु। म चाहिँ अब धेरै ब्राउन पनि बनाउँदिनँ क्या। अब यत्तिको रातो भइसकेपछि चाहिँ, म यसलाई कुखुराको मासु हाल्छु यो। अब यसलाई म एकछिन 5 मिनट सानो ग्यास बनाएर छोप्छु। अब यसमा म हाल्छु यो अदुवा लसुनको पेस्ट, एक चम्ची त्यसको नाम के अरे मिट मसला, एक चम्ची मिट मसला हाल्छु। टमाटर, बेसार पनि हालेँ, नुन। अब यसलाई म मजाले चलाउँछु। हेर्नुहोस् त कति खाउँ खाउँ भएको छ। अब यसमा चाहिँ म एकछिन 5 मिनट यसलाई छोपिदिएर तातो पानी हालेर सिठी लाउँछु। मैले चाहिँ सबै कुरा हालेर पनि यहाँनिर सिठी लाग्नलाई छोडिदिएँ यहाँनिर। अब सिठी लाग्छ यसमा टुइक्का टुई। मैले चाहिँ अनि त्यसपछि लोकल कुखुराको मासुको चाहिँ मुकबाङ बनाएँ। योभन्दा अघिल्लो भिडियो चाहिँ सबैले हेर्नुहोला। मैले चाहिँ यसरी मुकबाङ बनाएर भिडियो हालेको छु, सबैले धेरै धेरै माया गरिदिनु होला ल।
म चाहिँ साथीहरू खानपान सबै गरेँ। अनि बाबु र म चाहिँ, मेरो बाबु यहाँ पछाडि छ, बाबु र म चाहिँ अब नानीलाई टिफिन पुऱ्याउनु जाने, खाना बिहान नखाइकन गएको थिएँ। अब म चाहिँ गएँ नानीलाई टिफिन पुऱ्याउन।
मैले चाहिँ साथीहरू छोरी पनि स्कुलबाट लिएर आएँ। अनि त्यसपछि छोरीलाई खाजासाजा खुवाएँ। अनि त्यसपछि त्यही हो मेरो दैनिकी, नानी ल्याऊ, नानीलाई स्कुल पुऱ्याऊ, पकाएर खुवाऊ, भाँडा मस्काऊ, लुगा धोऊ, त्यही हो साथीहरू दैनिकी। अनि मेरो छोरो चाहिँ ऊ यहाँनिर पर हेर्नु न साथीहरू, यहाँ यस्तरी बसिरहेको छ। यसको उपद्रव हेर्नु नि, यहाँ माथि चढ्छ होइन। अनि यहाँ अर्को म्याम यता बसिसकेको छ, खाजा खाएर टन्न भुँडी पल्टाएर होइन।
होइन,
आज स्कुलमा खाजा के खाएको?
मासु र भात।
यहाँ हेर्नु साथीहरू, यहाँ चढेको, ल हेर, ल हेर चढेको। आमा, ऊ ल, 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 भाइ पक्रे लड्छ है, लड्छ।
हाँसिरहेको।
साथीहरू है, मेरो भिडियो क्वालिटी राम्रो नआए पनि मेरो मेहनतलाई हेरेर सबैजनाले सपोर्ट गरिदिनु होला होइन। अब मसँग राम्रो मोबाइल पनि छैन, त्यही हो, म जसोतसो जेन तेन गरिरहेको छु यही पुरानो मोबाइलबाट। भोलि पर्सि तपाईँहरू सबैको सपोर्ट भइदियो भने दामी दामी मोबाइल किन्ने छु होइन। अब अहिले अब पैसा पनि छैन नि त, सर्टेज छ, मनी क्राइसिस, देशमा त मनी क्राइसिस, आर्थिक सङ्कट भएको छ। झन् अब मलाई त बढी नै छ साथीहरू, त्यही हो मेरो त कुरा। म चाहिँ एकछिन त दिदीकोमा जाँदैछु, यो त मेरो सानो काम छ।
अनि साँच्चै मलाई पेन्टिङ किनिदिनु।
पेन्टिङ अहिले किन्दिनँ अब, अनि त्यसपछि म त साथीहरूकोमा दिदीकोमा गएर आउँछु, साथीहरू काम भन्न आएछ। बोली पनि मेरो के हो के, एउटा चिज बोल्न खोज्छु अर्को चिज हुन्छ। म चाहिँ यहाँ लुकेर जाँदैछु, के गर्दै हुनुहुन्छ हाम्रो दिदी? के गरेको? आइ है, यहाँ दिदी चाहिँ सबै छरपष्ट सामान मिलाउँदै हुनुहुँदो रहेछ। भर्खर लिएको हो सामान? ए, यो चाहिँ हाम्रो दिदीको पसल, मेरो ठुलो बुवाको छोरी, ए मेरो काकाको छोरी, मेरो दिदी हो होइन। मेरो चाहिँ आवाज सानो, मैले साँच्ची उयो नै ल्याउनु बिर्सेछु माइक। यहाँ बाहिर आवाज आउँदा उहाँबाट म मेरो छोरा उहाँबाट हेरिरहेको छु, ऊ यो मेरो छोरा। म चाहिँ एकछिन रिल्याक्स गर्न आएको साथीहरू, दिक्क लागेर घरमा बस।
म चाहिँ एकछिन दिदीकोमा बसेँ, गफ गाफ गरेँ, अनि त्यसपछि घर आएँ साथीहरू। म यस्तै यस्तै दामी दामी भिडियोहरू लिएर आउँछु साथीहरू। मेरो भिडियोलाई एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू। Bye bye.